यो चाहिँ दुईपट्टि चट्टान छ, यस्तो यतापट्टि पनि चट्टान, यहाँपट्टि पनि चट्टान छ, अनि बिचमा चाहिँ यस्तो सुन्दर फल्स। ल है, ल है, ल है, ल है। बाटो चाहिँ खतरै छ। र हामी आइपुग्यौँ यहाँ खोला चाहिँ, त्यसको मुनि झर्ना छ। हेलो नमस्ते, तपाईँहरूलाई सबैलाई फेरि पनि स्वागत गर्छु the hill भाइब्सको यो अर्को भिडियोमा। र आजको भिडियो अलिकति स्पेसल हुनेवाला छ। र मेरो पछि यहाँ सुमित, को सुमित हातले दुई भाइ छ हामी। हाम्रो यात्रा म त स्कुटीमा छु अनि यहाँ सुमित चाहिँ साथी चाहिँ एभेन्जरमा छ बाइकमा। र हामी गइरहेका छौँ। के हो त्यो झोडा उयसको नाम त हो?
खै बेनेकबेन फल्स।
फल्स है, फल्सको नाम पनि अब बहुत पुरानो फल्स रहेछ खासमा चाहिँ।
फल्स त फल्स
अनि त्यो फल्स चाहिँ अब एकदमै लुप्त भनौँ न यो, हामीलाई थाहा थिएन, पहिलाको मान्छेलाई थाहा थियो रहेछ। तर हामी धेरै पछि यहाँ भर्खर भर्खर मात्रै यो फल्स चाहिँ डिस्कभर भएको छ भनौँ न। अन्त हामीले भिडियो हेऱ्यौँ सुमित र मैले, र आज सुमितले चाहिँ मेन उहाँ चाहिँ गाइड छ हाम्रो सुमित सर, सुमितले नै लगेर जाँदैछ। हामी जाँदैछौँ यो बाटो भएर ओह्रालो। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि देखाउनेछौँ दार्जिलिङको लुकेको ठाउँको फल्स। र हामी जाँदैछौँ है खोलापट्टि, खोला भन्दा पनि झर्नापट्टि। पछि सुमित कता गयो मान्छे आउँदैछ पछि। बाटो चाहिँ यस्तो छ, जाँदैछ सुमित अगाडि अगाडि। यहाँबाट यो सबै काटेर जानुपर्ने छ। यहाँबाट कति पर्छ सुमित हो?
अब बेसी छैन, यहाँबाट एकदम त्यो पल्लो डाँडा छ कि त्यहाँदेखि ओह्रालो यसो हिँडेर चाहिँ बाइक त्यतै राखौँ, त्यहाँदेखि चाहिँ हिँडेर जाउँ ल।
ल ल ल,
बाइक
बाटो चाहिँ खतरै छ। ए हे हे, हामी कहाँसम्म चाहिँ बाटो जान्छ जानेछौँ, त्यसपछि चाहिँ हामी बाइक स्कुटी त्यहीँ राखेर चाहिँ हिँड्नुपर्ने रहेछ अवस्था। र अब चाहिँ हाम्रो यहाँबाट चाहिँ बाइक हामीले पार्किङ, स्कुटी यहाँ पार्किङ गऱ्यौँ र यहाँबाट हामी जाँदैछौँ। र बाटो यस्तो छ। अनि सुमित अगाडि हिँड्दैछ, कारण यो मान्छे चाहिँ पहिलातिर तिमी सानोमा त आउँथ्यौ होला यता, के आउँथेनौ?
आउँछु
हौ, पहिला त मान्छेहरू जङ्गल निकै आउँथ्यो नि त,
सानोमा भन्दा पनि अब 17-18 वर्षको हुन सानो त अहिले पनि सानै छ।
17-18 वर्षमा आउँथ्यो। अहिले कति 50 पुग्यो होइन?
गर्दाखेरि यता त फेरि अल्छिँदो रहेछ हुन्छ नि फेरि।
खास हाम्रो आउनुको कारण चाहिँ यहाँ चाहिँ फल्स हेर्ने, जुन फल्स चाहिँ बहुत पहिलाको टाइमतिर मान्छेहरूलाई चाहिँ थाहा छ, तर अहिलेको टाइम हाम्रै गाउँको मान्छे हामीलाई पनि थाहा थिएन यो फल्स यहाँ छ भनेर। र त्यसलाई नै हामी चाहिँ हेर्न अनि कस्तो छ भनेर चाहिँ अरूले पनि सोध्दै थियो, अनि उनीहरूलाई पनि यस्तो रहेछ है भनेर देखाउन अनि तपाईँहरूलाई पनि विशेष गरी देखाउन हामी आएका छौँ। र भिडियो हेर्दै गर्दाखेरि मुनिको तपाईँहरू अहिलेसम्म सब्सक्राइबको बटनलाई क्लिक गर्नुभएको छैन भने सब्सक्राइबको बटनलाई पनि क्लिक गरिदिनुहोस् अनि सेयर गर्दै गर्नुहोस्, तपाईँको साथीहरूले पनि तपाईँ सँगसँगै भिडियोलाई हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस् है, किनभने अब यो जङ्गलमा के भेट्छ भेट्छ, मुजुर भेट्छ कि होइन।
साथीले यहाँ
यो चाहिँ हामीले मारेको नभन्नुहोस्, तर यो चाहिँ लट्ठीको खाँचो पऱ्यो, किनभने जङ्गलमा हिँड्दाखेरि अलिकति गाह्रै पर्दो रहेछ।
लट्ठी बनाउँदैछ, लट्ठी त बोक्नै पर्छ, लट्ठी त बोक्नुपर्छ जङ्गलमा।
यतिको हुन्छ सुमित, उहाँ त एक्सपर्ट हो।
हुन्छ तिम्रो नापमा बनाऊ न,
हुन्छ,
अहिले फेरि एक गरौँ लाग्न थाल्छ नि थाक्दै गएर।
ठिक छ। यतिको लट्ठीले
धेरै कुरो गर्न सकिन्छ।
यतिकोलाई यसो ढाँडो ठिकै छ।
चिप्पेवाला त होइन है, चिप्पा कराएको नि त फेरि।
तिर्खा पनि लाग्यो। अनि यहाँ पानी अमला तपाईँलाई भन्नुपर्दा चाहिँ हाम्रो सानोको मिठाई यही हो, तर यो चाहिँ ओभरै गुणले भरेको छ, त्यो हेभी गुण, यसको गुण चाहिँ एकदमै राम्रो छ।
यो चाहिँ राम्रो पनि हो।
पेटको समस्याहरू तपाईँ कुनै पनि कुरामा चाहिँ
यसलाई चाहिँ यो जुन यसको यो बाहिरको रौँ छ है, त्यसलाई चाहिँ यसरी पुछेर सफा बनाएर चाहिँ यसलाई चाहिँ खान सकिन्छ। र पहिला हामी सानोमा चाहिँ पुरै खोज्थ्यौँ त्यसो गरेर भेट्न क्या, तर हामी यस्तो कालो चाहिँ यो अब हुन्छ अब कलर जुन चाहिँ अब अलिकति डार्क डार्क छ, यो चाहिँ कालो भने यसलाई चाहिँ मिठो हुँदैन भन्दै सेतो के हो त्यो भर्खर भर्खर कलिलो रहेछ अहिले बुझ्दा, त्यो चाहिँ पुरा खोजेर खान्थ्यौँ। त्यो राम्रो, यसमा चाहिँ अब रस पुरा हुन्छ, यो खानु सकिन्छ।
रस पुरा हुन्छ। र ठिक्कै तिर्खा लागेको बेला हामी यसरी तपाईँ खानु सक्नुहुन्छ। तिर्खा मेटिने दबाई पनि हुने होइन।
दबाई
र हामी आइपुग्यौँ यहाँ खोला चाहिँ ठिक्कै यसको मुनि झर्ना छ। र यहाँनिर यस्तो छ, यो खोला चाहिँ बगेर सिसीबाट नि।
सिधै जम्प गरेर आइपुग्यो।
ठिकै छ। बाटो यहाँ छ, माथि मजाको छ।
झर्छ नि त है।
यो तारिकाको बोट रहेछ है ठुलो। यही ढुङ्गाको मुनि झर्ना छ, फल्स चाहिँ यो ढुङ्गाको मुनि छ नि यो। यहाँबाट छ है। र हाम्रो यहाँ ठिकै खानाको प्लेट पनि भेटायो। अनि यहाँ खोज्दा खोज्दा अलिक केराको पत्ता ठिकै यहाँनिर रहेछ। मेहनतको फल मिठो हुन्छ भन्ने सुनेको थियो र आज हो रहेछ। यस्तो थकित भयो हामी, थाकेर तर आइपुग्यौँ हामी हाम्रो गन्तव्य त्यो फल्सलाई हेर्न हामी आएका थियौँ आज। कुनै पनि के भन्नु राम्रो कुरा पाउनलाई मेहनत पनि त्यतिकै गर्नुपर्छ होइन। र हामी यो भ्यूमा आइपुग्नको लागि, यो फल्समा आइपुग्न धेरै मेहनत गऱ्यौँ। अनि यो भिडियोको मेन अब श्रेय चाहिँ अब सुमितलाई जान्छ दुःख सुख हामीले पुऱ्यायौँ। अब हामी चाहिँ एकछिन बस्नेछ भोलिपल्ट भित्र।
त्यसमा चाहिँ अब खाना खाने हो, लन्च गर्ने हो है।
प्लेट हो। तपाईँहरू यहाँ आउनु भयो भने चाहिँ अब एकदम दुःख त गर्नै पऱ्यो होइन।
हामीसँग सम्पर्क गर्नु पऱ्यो।
सुमितसँग सम्पर्क गर्नुहुन्छ, हामीसँग सम्पर्क गर्नु।
त्यसो पैसा अलिकति के कति लाग्छ त्यो भन्नु ल है। तपाईँहरूलाई यहाँसम्म लिएर यो फल्स देखाउने जिम्मा चाहिँ अब हाम्रो हुन्छ है।
दामी छ फल्स। धेरै दिन बादमा यो भिडियो, अस्ति एउटा भिडियो यो फल्सको बारेमा चाहिँ आएको थियो, त्यो हेर्दै चाहिँ हामी आएको। अनि यति मजाको ठाउँ छ, दुईपट्टि भिर, चट्टानको बिचमा चाहिँ फल्स भइरहेको छ। र यो फल्स चाहिँ आज हामी आउन सक्यौँ धेरै समय बादमा भनौँ न, अब हिँड्ने यस्तो बाटो। र यतिको मजाको फल्स छ, छेउमा गएर हामी एकपल्ट हेरौँ न।
है बेहोस् है।
हावा निकै आउँदो रहेछ हाम्रो। यो चाहिँ दुईपट्टि चट्टान छ, यस्तो यतापट्टि पनि चट्टान, यहाँपट्टि पनि चट्टान छ, अनि बिचमा चाहिँ यस्तो सुन्दर फल्स। लोहे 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 लोहे। गरममा टमाटर खाँदा राम्रो होइन हौ,
राम्रो सलाद खानु पऱ्यो, टमाटर सलाद।
छुरी खतरा छ। ल हाम्रो खाना पनि भोजन रेडी भइसक्यो। ल खाएँ म सुरु ल।
ल बाँसमा पकाएको खाना खाउँदा कस्तो हुँदो रहेछ?
के को
बाँसमा पकाएको खाना
त्यही त, आज जङ्गलमा आएर एक प्रकारको त्यो ठुलो ठुलो रेस्टुरेन्टमा बसेर होइन मजाले गाडी कुदिरहेको त्यो अर्कै हो, तर यसको मजा चाहिँ छैन नि त्यति है। ल यो त फाक्छ छ हाम्रो,
राम्रो भयो होला है।
टेस्ट गरिहालौँ। दामी दामी भयो हुन्छ। ल त हामी अब यहाँबाट फर्किँदैछ, अब चाहिँ हामी जाने टाइम भयो। यहाँबाट पुरा हावा पनि चल्दैछ, बाहिरको पानी चिसो हुँदैछ, मजा जाडो जाडो भयो। अघि गरम भएर भेस्ट खोलेको जाडो भयो। र हामी फर्किँदैछौँ अब यहाँबाट। अनि यो ठाउँबाट हामी फर्किने अब, अनि आफ्नो घरतर्फ अब माथि लाग्ने। र तपाईँलाई कस्तो लाग्यो झरना कमेन्टमा कमेन्ट गर्नु होला। तपाईँलाई यो झरना मन पर्यो मन परेन, फल्सलाई मन पर्यो भने लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिराख्नुहोस्। अर्को भिडियो फेरि पनि हामी ल्याउनेछौँ, हेर्दै गर्नुहोस् the hill vibe. Sumit हुन्छ, धन्यवाद।